मायाजालमा खासै त्यस्तो एकदमै परेको चाहिँ छैन। यस्तो छ अब प्रेम प्रस्तावको बारेमा होइन, जे होस् तपाईँलाई मनपर्छ नेतासँग चाहिँ बिहे गर्नुपर्छ, तर जे होस् ढिलो चाँडो चाहिँ अब बिहे चाहिँ गर्छु। हे मानेको त कहाँ छ र यो मन, कहाँ छ र यो मन, बाध्यताले सुम्पी जोबन रानी फुल बसायो। एकदम त्यो आँसु नै झर्ने भन्दा पनि जे होस् आँसु झरे पनि त्यसलाई चाहिँ लुकाउनु पर्छ भन्ने चाहिँ खालको मान्छे म। फाटिसक्यो होला मैले बोक्ने डोको, फाटिसक्यो होला मैले बोक्ने डोको, बिर्सिएको छैन दुःख बाँड्दै रोको, बिर्सिएको छैन दुःख बाँड्दै रोको।
न्युज ग्यालरी नेपाल पोस्ट पार्टी मिडिया हेरेर बस्नुभएका तमाम तमाम हाम्रा दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। दर्शक महानुभाव, हामीले आज अत्यन्तै दशकौँदेखि गीत सङ्गीतको फाँटमा निरन्तर लागिरहेर आजसम्म सङ्गीतको एउटा खम्बा भएर बस्नुभएकी चर्चित गायिका शर्मिला गुरुङलाई हामीले यहाँ लिएका छौँ र उहाँका जीवनी र लोकगीत समसामयिक विषयमा हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ। यसै गरी पोस्ट पार्टी टिभी र न्युज ग्यालरी हेरेर बसिराख्ने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई पनि नमस्ते।
दिदी, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु। अब यतिखेर चाहिँ अलिकति यो चिसो मौसम भएको हुनाले थोरै अब यो रुगाखोकी अब त्यस्तै छ, तर जे होस् ठिक छु।
के गर्दै हुनुहुन्छ आजभोलि? कति व्यस्तता हुनुहुन्छ, कसरी दिन बिताउँदै हुनुहुन्छ?
आजभोलि चाहिँ अब यतिखेर अब त्यही हो, कार्यक्रमहरू चाहिँ अब भइरहेको हुन्छ होइन, मेला महोत्सव त्यही सांस्कृतिक कार्यक्रमहरूमा हिँड्ने, त्यस पछाडि अब त्यही स्टुडियोहरूमा जाने, गीत गाउने, त्यही नै हो दिनचर्या।
दिदी त एकदमै दशकौँदेखि गीत गाएर लोकगीत गाउँदै आउनुभएकी, एउटा गीतको हरेक लोकगीतको न्याय गर्दै आउनुभएकी, एकचोटि यो लोकगीतको विषयमा यहाँको धारणा के राखिदिनुहोस् न।
अब के भन्ने होइन, सबैभन्दा पहिला त धन्यवाद अब क्वेसनको लागि। त्यही हो, लोकगीत भन्नाले अब म चाहिँ अब जे होस् यो फिल्डमा लागेको लगभग अब 2 दशक भनौँ होइन, अब 19-20 वर्ष भयो यो क्षेत्रमा लागेको।
हजुर,
अब मैले अब 20 वर्षको अन्तरालमा मैले भोगेका लोकसङ्गीतको बारेमा बोल्नु पर्दाखेरि त्यति धेरै अब विज्ञ त मै पनि छैन होइन, धेरै कुराहरू सिक्नुपर्ने छ, धेरै कुराहरू अझै पनि अब बाँकी नै छन्। त्यसले गर्दाखेरि जे होस् आजसम्म चाहिँ मैले यो क्षेत्रमा काम गर्दै आएँ होइन। जे होस् आजसम्मको अनुभवमा अब लोकगीत भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो नेपाली कला संस्कृति कला संस्कारमा चाहिँ जोडिएको हो होइन, एउटा चाहिँ मौलिकतामा जोडिएको हो जस्तो लाग्छ मलाई। विशेष गरेर हामी चाहिँ अब रोदी घर भनेर अब हामी पहिला पहिला रोदीमा गाउँथ्यौँ, त्यस पछाडि बिस्तारै बिस्तारै अब रेडियो होइन टेलिभिजन मार्फत हुँदै आज लोकसङ्गीतले धेरै ठुलो चाहिँ एउटा फड्को मारेको अवस्था जस्तो लाग्छ मलाई। अब त्यही हो, एउटा चाहिँ नेपाली कल्चर विशेष गरेर मौलिकता बोकेको गीतहरू नै एउटा चाहिँ लोकगीत हो कि जस्तो लाग्छ मलाई।
यसै विषयमा मैले एउटा कुरा जोड्न चाहेँ।
हजुर,
लोकगीतमा एउटा अलिकति छाडापनको विकृति आएको जस्तो छ नि अहिलेको यो समयमा, यसको आवश्यकता हो के लाग्छ यहाँलाई?
मलाई त लाग्छ आवश्यक त हो, मलाई पक्कै पनि लाग्दैन होइन, किनभने जसले लोकगीतको भावलाई बुझेको छ, लोकसङ्गीतलाई बुझेको छ, उहाँहरूलाई लाग्छ पक्कै पनि यो अब लोक दोहोरी लोकगीतले चाहिँ एउटा विकृति चाहिँ चाहिएको छैन होइन, एउटा चाहिँ राम्रो एउटा चाहिँ मौलिकता खालको गीतहरू सधैँ चाहिँ आइरहोस्, पाइरहोस् होइन, अब जुगान्तर रहने गीतहरू चाहिँ पाइराखोस् भन्ने चाहिँ चाहन्छ होइन। यो जति पनि यो फिल्डलाई बुझ्नु भएको छ, जति पनि कलाकारहरू लागिराख्नु भएको छ र जसले चाहिँ यो क्षेत्रलाई जे गर्दा पनि हुन्छ, भइहाल्छ नि, चलिहाल्छ नि भन्ने हिसाबले लिनुहुने जति पनि कलाकारहरू हुनुहुन्छ, जसले अब भनौँ अलिकति यस्तै खालको छाडा खालको गीतहरू चाहिँ विशेष गरेर लोकदोहोरी गीतहरू गाइराख्नु भएको छ होइन, उहाँले चाहिँ अब त्यो हिसाबले एउटा चाहिँ अलिकति यो चाहिँ यो क्षेत्र चाहिँ जस्तो गरे पनि हामीले के फरक पर्दैन, हामी अब पैसा कमाउने हो भन्ने हिसाबले लाग्नेहरूले चाहिँ अब यो क्षेत्रलाई अर्कै तरिकाले चाहिँ हेरिरहेको छ, विकृति पनि भइरहेकै छ। अब तपाईँ हामी आफैले देखिराखेका छौँ होइन, अब तपाईँले पनि देख्नु भएको छ, तपाईँहरू एउटा मिडियामा काम गर्नुहुन्छ, अब मिडियाले पनि कुन गीत चाहिँ राम्रो कुन गीत नराम्रो के खालको चाहिँ न्युजहरू ल्याउनुपर्छ भन्ने कुराहरू तपाईँहरूले पनि ध्यान दिनुपर्छ। कलाकारले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ अलिकति धमिलो बनाउने, विकृति बनाउने हो। त्यसले गर्दाखेरि त्यही हो, अब पत्रकार कलाकार अब सबै एउटै हो, सबैको आफ्नो आफ्नो काम छ होइन। त्यसले गर्दाखेरि त्यही हो, जसले पनि अब अलिकति चाहिँ बुझ्न चाहिँ पर्छ। अब हामी कलाकारहरूले पनि एउटा चाहिँ गीत सङ्गीत के हो त, लोकगीत के हो, दोहोरी गीत के हो, यसको चाहिँ भाव के हुन्छ भनेर चाहिँ बुझ्नु चाहिँ जरुरी छ। र अब पत्रकारहरूले पनि हाम्रो मिडियाले के कस्तो खालको चाहिँ हामीले न्युज चाहिँ फाल्नुपर्छ। हामीले नराम्रो काम मात्रै होइन कि राम्रो काम गर्ने मान्छेहरू पनि त हुनुहुन्छ नि होइन, राम्रो काम गर्नेलाई पनि प्रोत्साहन दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
दिदीले पैसा कमाउने नहौँ भनेर कतिपय कोही अलिकति नगन्ने खालका त्यस्ता कलाकारहरू छन् भन्नु भन्दै गर्दाखेरि मैले चाहिँ के कुरा जोड्न चाहेँ भन्दाखेरि कस्तो लाग्छ यहाँलाई, पैसै कमाउनको लागि अलिकति विकृति आएको हो, सस्तो मूल्यको चर्चामा आउन चाहिँ त्यस्तो गरेका होलान्, के जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ एउटा चाहिँ सस्तो भनौँ न आफ्नो चाहिँ एउटा चर्चाको लागि होइन, अब यो टिक्ने भन्दा पनि बिक्ने भन्छ नि, अब त्यही जस्तो लाग्छ मलाई होइन।
एकदम एकदम हजुर।
त्यही हो, अब नत्र अब उहाँहरूले यदि यो क्षेत्रलाई बुझ्नु भएको छ भने पक्कै पनि त्यस्तो कामहरू गर्नुहुन्न होइन। अब सबैजनाले त्यस्तो गर्नु भएको छैन, तर हाम्रै फिल्डमा पनि केही कलाकारहरूले चाहिँ अब गरिराख्नु भएको छ। अब हामीले त्यो अब बोल्नु पनि अब त्यति उचित त नहोला। लोकसङ्गीत एउटा लोक क्षेत्र भनेको चाहिँ एउटा हाम्रो एउटा क्षेत्र हो, हाम्रो एउटा घर हो होइन। त्यसले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ सकेसम्म चाहिँ क्लिन राख्नुपर्छ, एउटा मौलिकतालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोच हो।
धन्यवाद। दिदीले आजसम्म 2 दशक यो सङ्गीत क्षेत्रमा त 2 दशक पार गरिसक्नु भएको छ।
हजुर।
यो सङ्गीत क्षेत्रमा कहिले शर्मिला गुरुङले कहिले काहीँ विवादित कुराहरू खेप्नु परेको छ कि छैन?
मैले अहिलेसम्म भनौँ न अब लगभग 20 वर्षै भयो म यो क्षेत्रमा लागेको होइन। अब त्यस्तो विवादित खालको केसहरू मैले चाहिँ अहिलेसम्म भोग्नु परेको छैन। अब आउने दिनहरूमा के हुन्छ त्यो अलग कुरा हो होइन, अब भविष्यमा के हुन्छ के हुँदैन त्यो कसैलाई थाहा छैन। तैपनि जे होस् अब मैले अहिलेसम्म त्यस्तो विवादित हुने खालका गीतहरू पनि गाएको छु जस्तो लाग्दैन मलाई। र आउने दिनहरूमा पनि सकेसम्म अब जोगिएरै काम गर्छु।
एकदम सुरुवातीको समयमा जान चाहन्छु। दिदीले यो क्षेत्रमा फेरि सुरुमा गाउनुभएको गीत चाहिँ कुन गीत हो?
सुरु सुरुमा गाएको गीत अब स्टुडियोमा गाएको चाहिँ त्यो बेलामा हाम्रो वरिष्ठ लोकदोहोरी गायक पुरुषोत्तम न्यौपाने दाई, यसै गरी राजेन्द्र लम्साल दाईको एल्बम थियो। मैले धेरै पटक, किनभने यो मेरो सुरुवाती एल्बम भएको भएर पनि मैले अब यो भन्नु नै पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि मैले काठमाडौँमा आएर चाहिँ स्टुडियोमा गाएको फर्स्टचोटि गाएको गीत चाहिँ निलो पछ्यौरी भन्ने गीत थियो होइन।
थोरै गाएर सुनाइदिनुहुन्छ दिदी?
हस्, धन्यवाद। अब शब्द त के छ के छैन होइन, अब मैले त्यही बेलाको शब्दहरू त बिर्सेँ, तैपनि जे होस् एउटा गाउने कोसिस गर्छु है। हे तिम्रो मेरो सुन माया पहिलो भेट यही बेलामा, यही बेलामा सुन माया खोलौँ कि मन पेटा निलो पछ्यौरी सुन माया भेट भएको आजै हो बोल्न आउँ कसरी। धन्यवाद।
एकदमै मिठो। कतिको चल्यो त्यतिखेर त? अब अलिकति नेपाल टेलिभिजनहरू अनि अन्य एक दुईवटा भिजुअलाइजहरू भए तापनि त्यति भिडियो भिजुअलाइजको जमाना थिएन, एकदमै अडियो गीतमै सुन्नु पर्थ्यो, नेपाल रेडियो नेपालबाटै सुन्नु पर्थ्यो हामीले गीतहरू सुन्दाखेरि।
हे म त हेर अलमलै भयो हजुर हजुर
त्यो बेला श्रोताहरू नै भनौँ प्रायः सुन्ने नै गर्थे मान्छेले। त्यो बेला कतिको मन पराइदिए त यो गीतलाई दिदीको?
हजुर हजुर। त्यो बेलामा चाहिँ अब जे होस् धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत हो। म्युजिक नेपालकै गीत थियो त्यो होइन, म्युजिक नेपालबाटै निक्लेको, म्युजिक नेपालमै चाहिँ रेकर्ड गरिएको गीत हो। लक्ष्मी न्यौपाने म्याडम र मैले गाएको थिएँ।
त्यो बेलामा चाहिँ अब अवार्ड भन्ने अब यतिखेर बल्ल मैले पनि थाहा पाउँदैछु होइन, कस्तो गीतले चाहिँ अवार्ड पाउने रहेछ भन्ने कुराहरू बुझ्दैछु बिस्तारै। त्यो बेलामा यो निलो पछ्यौरी गीतले चाहिँ एकदम ठुलो अवार्ड पाएको थिएँ होइन। हामीलाई पनि इन्भाइट थियो, तर अब व्यस्तता भनौँ अथवा के भनौँ अब उपस्थिति चाहिँ हुन सकिएन। जे होस् राम्रै भएको थियो त्यो बेलामा यो गीत।
जमाना डिजिटल जमाना, जुन भिजुअलाइज मान्छेहरूलाई सुन्ने भन्दा पनि हेर्ने श्रव्य दृश्य चाहिँ बढी मन पराउँछन्।
हजुर हजुर हजुर।
र अहिले आएर दिदीको एकदमै दर्शकहरूले मन पराइदिएको गीत चाहिँ कुन गीत हो? एकदमै चर्चित गीत चाहिँ कुन हो दिदी?
गेटमा बेली जाई हाम्रो नारायण रायमाझी दाईको गीत रहेको छ, वरिष्ठ लोकदोहोरी गायक। र त्यस पछाडि त्यो गीत चाहिँ जे होस् विमलराज छेत्री भाइ र मैले चाहिँ लाइभ दोहोरी गाएका थियौँ होइन। अत्यन्तै दर्शक श्रोताले त्यो बेलादेखि चाहिँ अहिलेसम्म चाहिँ त्यो लाइभ भिडियोहरू चाहिँ हेरिराख्नुहुन्छ।
एकचोटि गाएर सुनाइदिनुहुन्छ कि?
हजुर। हे म त हेर अलमलै भयो आज भोलि बिमालु कहाँ गयो, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। अलमलै भयो आज भोलि बिमालु कहाँ गयो, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। धन्यवाद।
एकदमै दर्शकहरूले मन पराइदिनु भएको गीत छ यो दिदी, मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ, व्यक्तिगत जीवनीतर्फ प्रसङ्ग मोड्न थालेँ, के म सोध्न सक्छु?
हजुर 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 एकदम।
दिदी, अब उमेरमा हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, हरेक कुराहरूमा सिनियर हुनुहुन्छ, अझैसम्म अलिकति हामीले भेनाजु नदेख्न पाएको हो कि अथवा अलिकति भेनाजुको अभाव हामीले खड्किरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर। भिनाजु अब खोज्दैछु होइन, अब खोज्नु नि पऱ्यो नि त, जुर्नु नि पऱ्यो। अब यत्तिकै अब मुखले मात्रै भनेर हुँदैन, सबै कुराहरू मिल्नु पऱ्यो होइन। जे होस् अब केही वर्षमा चाहिँ अब बिहे गर्दैछु,
खोज्नु पनि पर्यो भन्नु,
खोज्दैछु, बिहे चाहिँ होइन खोज्दैछु, बिहे त धेरै पछिको कुरा।
ए जुर्नु पनि पर्यो भन्नुहुन्छ नि, के ज्योतिषलाई नै देखाउनु भएर अझसम्म नजुरेको अवस्था हो कि?
हजुर। होइन, ज्योतिषलाई त अब खासै देखाएको छैन होइन। अब कहिलेकाहीँ खासै म यो हेराउने कुरामा त्यति धेरै विश्वास चाहिँ म गर्दिनँ, अब कहिलेकाहीँ गर्नु पनि पर्छ फेरि होइन। त्यति धेरै अब हेराएको कुराहरू अब सबै मिलेको चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब कोही कोही कुराहरू चाहिँ मिल्छ होइन, मिल्न त। तर अब ज्योतिषले अब यति नै हुन्छ, यो बेलै हुन्छ भनेर चाहिँ भन्नुभएको छैन होइन। अब जे होस् अब केही वर्ष पछाडि चाहिँ गर्नुपर्छ होला।
अब के भएको छैन?
पक्का पक्की भएको भए त अब म बिहेको कार्ड नै छापेर अब बाँड्थेँ होइन। अब त्यस्तो छैन, अब अहिलेसम्म त्यस्तो अब यही मान्छेसँग गर्ने भन्ने चाहिँ त्यस्तो छैन। अब भगवान्ले अब कोसँग जुराइदिनुहुन्छ त्यो चाहिँ थाहा छैन।
दिदीले आजसम्म मायाजालमा पर्नु कि पर्नु भएन?
मायाजालमा खासै त्यस्तो एकदमै परेको चाहिँ छैन, एकदमै मायाजालमा परेर एकदमै त्यो भन्ने एउटा चाहिँ समय पनि हुनपर्छ होइन। एक हिसाबले समय पनि त्यस्तै खालको एउटा व्यस्तता। अब हामी जसोसँग कसले माया लगाउँछन् र होइन, अब कहिले पनि अब टाइम दिन सक्दैन, हामी जहिले पनि बिजी भइरहेछौँ। त्यसले गर्दाखेरि खासै त्यस्तो एकदमै माया गर्ने लभ गर्ने भन्ने चाहिँ अब एउटा बेला पनि छैन होइन, बेला पनि गइसकेको जस्तो लाग्छ मलाई।
जीवनमा मन पराएको फुल कसैले टिप्यो कि टिपेन?
त्यो चाहिँ अब खोइ खासै टिपे जस्तो चाहिँ लागेको छैन होइन। अब
कहिले पनि कसैलाई पनि मन पराउनु भएन यत्रो उमेर हुँदाखेरि, यत्रो उमेर भउन्जेलसम्म कसैलाई मन पराउनु भएन?
यस्तो छ, अब मन त अब पराइन्छ होला नि त। हामीलाई देख्दाखेरि फल्नासँग चाहिँ बोल्न पाए भेट्न पाए हुन्छ भने जस्तै हामीलाई पनि अब कोही कोही मान्छेहरू अब त्यो रूपले मात्रै होइन कि एउटा बानी व्यवहारले गर्दाखेरि यो मान्छे चाहिँ अब एक खालको चाहिँ असल व्यक्ति, राम्रो व्यक्ति, राम्रो मान्छे त जसलाई पनि हामी अब जसले पनि मन पराउँछ नि होइन। अब त्यस्तो खालको त अब त्यो किसिमको एउटा चाहिँ भनौँ न हुन्छ नै, अब मन पर्छ नै, तर अब त्यो सबै मन पर्नेहरू चाहिँ सबै राम्रै हुन्छ भन्ने पनि छैन। सबैको आफ्नो आफ्नो एउटा समस्या प्रब्लम सबैको हुन्छ होइन। तर अब मन परेको कुरा त अब त्यो झ्याप्पै पाउन चाहिँ अलिकति गाह्रो छ।
अनि प्रेम प्रस्ताव कतिको आउँछन्, आएको छ कि छैन? एकदमै चर्चित गायिका शर्मिला गुरुङलाई म मन पराउँछु, हुन्छ नि, अब कतिपय फिल्म मुभीहरू देखेर मान्छेले त्यसैको सिको गरेर will you marry me भन्ने यस्ता कुराहरू, त्यस्ता प्रस्तावहरू आउँछन् कि आउँदैनन् दिदीलाई?
यस्तो छ, अब प्रेम प्रस्तावको बारेमा होइन, अब जे होस् तपाईँलाई मनपर्छ, तपाईँको गीतहरू सुन्छौँ भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। मेरो पनि अब भनौँ न, अब मलाई भन्दा पनि मेरो गीतहरू मनपर्ने दर्शक श्रोताहरू धेरै हुनुहुन्छ र तीमध्ये पनि अब केही भनौँ न मेरो अब फ्यानहरू, शुभ फ्यानहरू चाहिँ, शुभचिन्तकहरू चाहिँ हुनुहुन्छ। अब त्यही हो, सबै उहाँले अब मन परेर अब म उहाँहरूसँग जान सक्ने अवस्था पनि छैन, उहाँहरूले मलाई लान सक्ने अवस्था पनि छैन होइन। तर आउँछन्, अब के छ अब तपाईँको यस्तो उस्तो भनेर उहाँले चाहिँ भन्नुहुन्छ होइन। अब मैले अब हुन्छ भन्ने कुरा पनि हुँदैन होइन, किनभने सबै कुराहरू बुझ्नुपर्ने हुन्छ होइन। अब त्यही हो, आउँछन् नआउने होइन, तर अब कतिपय कुराहरू मिल्दैन, अब केही कुरा मिल्दैन, केही कुरा मिल्छ, केही कुरा मिल्दैन, त्यस्तै हो। अहिलेसम्म एकदमै प्रस्ताव आएर चाहिँ एकदमै मिलेको चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ थाहा छैन।
सफल नारी पनि हुनुहुन्छ। एकछिन पहिलाको कुरालाई तिर नि म मोडिन चाहन्छु। यदि विवाह गर्नुभयो भने तपाईँले आफ्नै एउटा सङ्गीत फिल्डमा लागेको मान्छेसँग गर्न मन छ या अन्य पोलिटिक्स अथवा समाजसेवी अथवा गाउँले जीवन बिताइरहेको मान्छेसँग विवाह गर्न चाहनुहुन्छ? एउटा भनिदिन सक्नुहुन्छ कि?
त्यो त यस्तो छ, अब त्यो अब कुन चाहिँ लेखेको छ होइन, अब कुनै अब लफङ्गा पनि लेख्या हुनसक्छ, एउटा चाहिँ बौद्धिक मान्छे पनि लेख्या हुन्छ, त्यो त अब लेखामा भर पर्ने कुरा हो र कतिपय कुरा त अब मैले पनि डिसिजन गर्न सक्नुपर्ने हुन्छ होइन। तर अब यो फिल्डमा सबैभन्दा राम्रो त अब मलाई यही फिल्डको मान्छे भयो भने मेरो फिल्डलाई बुझ्नुहुन्थ्यो होइन, अब मलाई बुझ्नुहुन्थ्यो। तर मैले यो फिल्डमा खासै त्यस्तो मैले चाहिँ देखेको छैन होइन, विवाहै गर्नको लागि चाहिँ भनेर मैले यो फिल्डमा त खासै देखेको छैन। अब पछिल्लो समयमा चाहिँ अब आउने व्यक्तिहरू हुनुहुन्छ भने त्यो अलग कुरा हो होइन। तर अब बिहे त अब यस्तैसँग गर्ने भन्दा पनि अब नेतासँग चाहिँ बिहे गर्नुपर्छ। नेतासँग बिहे गऱ्यो भने अब कलाकारले कमाएको पैसा धेरै हुँदैन होइन, नेताले धेरै पैसा कमाउँछ भन्छन्। जे होस् यो एउटा चाहिँ हाँसो गरेको मैले होइन, किनभने अब यो कसोसँग पर्छ भन्ने कुरा एउटा भाग्यको कुरा पनि हुन्छ। तर त्यही हो, मलाई चाहिँ सबैभन्दा यो त्यो भन्ने भन्दा पनि म कुनै पेसासँग जोडिएकोमा व्यक्तिसँग बिहे गर्ने भन्दा पनि शर्मिला गुरुङलाई चाहिँ राम्रोसँग बुझ्न सक्ने र शर्मिला गुरुङको फिल्डलाई चाहिँ राम्रोसँग बुझ्ने, सम्मान गर्ने होइन, त्यो व्यक्ति चाहिँ मलाई एकदम आदर गर्ने।
सम्मान गर्ने, शर्मिला गुरुङलाई आदर गर्ने, शर्मिला गुरुङको फिल्डलाई चाहिँ एकदमै सम्मान गर्ने।
हजुर, एकदम हजुर। तर त्यो सम्मान त्यो आदर चाहिँ गर्ने मान्छे कमै मान्छे मात्र हुन्छ, त्यो जो पायो त्यसले चाहिँ गर्दैन होइन। अनि त्यस पछाडि
भेटेको खण्डमा यो सालमै गर्ने हो त दिदी?
यो सालमै चाहिँ म भन्न सक्दिनँ होइन, तर जे होस् ढिलो चाँडो चाहिँ अब बिहे चाहिँ गर्छु।
नेपाली कल्चरमा जुन छ, जब नारी एउटा स्त्रीले विवाह बन्धनमा बाँधिन्छन्, ऊ सम्पूर्ण कुराबाट बाँधिन पुग्छिन्। उनका हकहितका कुराहरू होस् अथवा उनका बौद्धिकताका कुराहरू होस् र उनका ती कुराहरूले गर्दाखेरि उनको एउटा क्यारियरमै धक्का पुग्ने गरी एउटा त्यस्तो बन्धनमा बाँधिएकी हुन्छन्। सायद त्यसैको डरले त होइन नि दिदीले बिहे नगर्नु भएको आजसम्म।
होइन, त्यसो होइन, अब यस्तो छ, अब विवाह एउटा चाहिँ बन्धन नै हो होइन, एक हिसाबले केटा मान्छेलाई पनि बन्धन हो, केटी मान्छेलाई पनि बन्धन हो। तर कस्तो भने तपाईँको अन्डरस्ट्यान्डिङमा चल्यो भने त्यो ठुलो कुरा होइन।
एउटा कुरो नेपाली समाजमा अर्को एउटा के पनि देखिन्छ भन्दाखेरि नेपाली महिलाहरूले एउटा महिला हकहितको विषयमा कुरा गर्नु पर्दाखेरि दिदीले आफ्नो एउटा महिला अधिकार कतिको पाएको जस्तो लाग्छ? आम नेपालीहरूको सोचाइमा जुन नेपाली महिलाहरूलाई विवाह बन्धनमा बाँधिएकी एउटा महिलालाई, विवाह बन्धनबाट बिछोडिएकी महिलालाई, आम महिलाहरूलाई हेर्ने दृष्टिकोणको विषयमा यहाँ के भनिदिनुहुन्छ?
यस्तो छ, अब महिलाको कुरा गर्नुपर्दाखेरि, अब म आफ्नै कुरा गर्नुपर्दाखेरि अब मलाई त्यस्तो अहिलेसम्म त्यस्तो खासै त्यस्तो केही छैन। अब म मेरो आफ्नो काममा हिँडिरहेको छु, त्यो मेरो अलग पाटो भयो होइन। तर आम महिला दिदीबहिनीहरूको कुरा गर्नुपर्दाखेरि एकदमै नेपालको महिला दिदीबहिनीहरूले एकदमै धेरै चाहिँ हकित चाहिँ प्राप्त गरेको छ, महिलाहरू चाहिँ एकदम सुखी छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अहिले पछिल्लो समयमा यति धेरै हत्या हिंसा भइरहेको छ, जति पनि एउटा महिला नै बढी भइरहेको छ होइन, महिलालाई नै बढी चाहिँ हत्या हिंसा चाहिँ गरिएको छ, चाहे त्यो बच्ची होस्, चाहे त्यो आमा होस्, चाहे त्यो भनौँ न अब तरुनी के अरे यौवन केटी होस् होइन, महिला नै चाहिँ एकदमै जे होस् पीडित नै छ जस्तो लाग्छ। हजुर हजुर हजुर।
स्याङ्जाको स्याङ्जाली चेली हुनुहुन्छ।
स्याङ्जातिर जान आउन कतिको चलिरहेको छ? काठमाडौँमै घर बस्न बनाइसक्नु भएको छ, अब पुर्ख्यौली घर जन्म घरलाई माया त मार्नुभएको होइन होला नि?
होइन, त्यस्तो जन्मेको घरलाई माया मार्ने भन्ने कुरै हुँदैन होइन। अब काठमाडौँको बसाइ भए पनि अब मन तन अब त्यतै हुन्छ होइन। अब त्यसले गर्दाखेरि जे होस्
सुरु सुरुमा गीत सङ्गीत गाएका ती डाँडा पाखा वन जङ्गलहरू जलजल्ती आँखामा खेल्दा हुन्।
एकदम एकदम हजुर। यस्तो छ, अब घरको विषयमा कुरा गर्नुपर्दाखेरि अब मेरो चाहिँ घर स्याङ्जा हो होइन। स्याङ्जा एलादी गाविस वार्ड नम्बर 4 खाल्टे, अहिले चाहिँ हाल साबिक वालिङ नगरपालिका वार्ड नम्बर 4 होइन। हामी चाहिँ जे होस् 83बाट चाहिँ हामी माथि गाउँ जानुपर्छ, लगभग अब 5-6 किलोमिटर छ मेरो घर माथि बजारबाट, त्यति धेरै टाढा पनि होइन होइन। अब म प्रोग्रामको लागि कति कुनै कुनै ठाउँमा यति धेरै लामो कच्ची बाटो चाहिँ गएको पनि छु होइन। त्यो हेरेर अब हाम्रो त एकदमै जे होस् सुगमै जस्तो लाग्छ, नजिकै छ भन्न खोजेको होइन। जान्छु गाउँमा चाहिँ अब, तर एकदम धेरै बस्न चाहिँ पाउँदिनँ होइन। अब वान नाइटको लागि, एक रातको लागि, कहिलेकाहीँ चाहिँ अब त्यो एक रात पनि बस्न पाउँदिनँ होइन। जे होस् म जान्छु बेला बेलामा, त्यही अब 1-2 दिन बस्छु, अब गइरहेको छु। अब वर्षमा चाहिँ 1-2 चोटि चाहिँ जे होस् म पुगेको हुन्छु।
दिदीका गीतहरू प्रायः हामीले सुन्ने गरेका छौँ। हामी त्यत्तिकै पनि हामी नेपाली लोक सङ्गीतलाई मन पराउने हामी नेपालीहरू हौँ। दिदीका गीत प्रायः जसो अलिकति भावमय हुन्छन् र गीत गाउँदा गाउँदै कहिले आँसु चुहाएको क्षणहरू छ कि छैन?
हे
त्यो गीतको भावमा आफै नै डुबेर रोएका पलहरू, आँसु झारेका पलहरू छन्?
गीत गाउँदाखेरि जस्तै अब सेन्टी गीतहरू बढी गाउँछु मैले होइन।
एकदम।
त्यो गीतहरू गाउँदाखेरि चाहिँ जे होस् कहिलेकाहीँ चाहिँ भावुक भइन्छ अब, तर त्यो स्टुडियोमा जाँदा एकदम त्यो अब रोइराख्ने कुरा पनि हुँदैन होइन। तर जे होस् मनले चाहिँ आहा यति मिठो गीत जस्तो लाग्छ, त्यो म गीत बुझ्छु कि होइन। अब जस्तै राम्रो गीत छ भने, मिठो गीत छ भने गाउँदाखेरि पनि छुट्टै खालको एउटा आनन्द आउँछ होइन। तर पनि त्यो अब रुने भन्ने कुरा त अब त्यही मैले अघि नै पनि भनिसकेँ नि होइन, एउटा रुने आफ्नो ठाउँमा छ, देखाउने नदेखाउने आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि एकदम त्यो आँसु नै झर्ने भन्दा पनि जे होस् आँसु झरे पनि त्यसलाई चाहिँ लुकाउनु पर्छ भन्ने चाहिँ खालको मान्छे म होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब नमजा लाग्छ कि त्यो गीतहरू सुन्दाखेरि नमिठो आफूलाई चाहिँ त्यो खालको एउटा चाहिँ अनुभूति हुन्छ होइन। अब रुने कुरा गर्नुपर्दाखेरि अब कहिलेकाहीँ गीतहरू बनाउने बेलामा मैले आफै बनाएका गीतहरूमा मैले चाहिँ योभन्दा 5-6 वर्ष अगाडि होला सायद मैले एउटा तिजको बेलामा सधैँ नाच्ने मात्रै गीत कति बनाउने भनेर चाहिँ मैले एउटा तिजको गीत स्लो खालको गीत बनाएको थिएँ मैले। फाटिसक्यो होला आमा मैले बोक्ने डोको, बिर्सिएको छैन आमा दुःख पोख्दै रोको, दुःख बाँड्दै रोको भन्ने एउटा चाहिँ गीत बनाएको थिएँ म आफैले।
एकचोटि गाएर सुनाइदिनुहुन्छ दिदी?
हजुर सुनाउँछु म। फाटिसक्यो होला आमा मैले बोक्ने डोको, फाटिसक्यो होला आमा मैले बोक्ने डोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको। धन्यवाद।
अन्तिममा जाँदा जाँदै दिदीले अहिले तत्कालै आफ्नो एल्बमहरू पनि गीत निकाल्न लाग्नुभएको छ।
मैले मेरो आफ्नो तत्कालै गीतहरू पनि अब आफ्नै एल्बम, त्यस पछाडि अब म अर्को गीत गाउने मान्छे होइन, त्यस पछाडि अब मैले केही गीतहरू चाहिँ मेरो आफ्नै सिर्जनामा अब केही भाइहरूलाई चाहिँ बनाइदिँदैछु, अब त्यो अलग कुरा भयो। अब अर्को गीतहरू त अब म धेरै गीतहरू गाइरहेको पनि छु र भर्खरै मात्रै मेरो चाहिँ एउटा त्यो चाहिँ लाइभ गीत थियो होइन, म आफैले सिर्जना गरेको गीत हो रानीफुल, कुशल बाजे भाइसँग चाहिँ मैले एउटा गाएको छु, मिठो स्वरमा गाइदिनु भएको छ भाइले पनि, सबैले मन पराइदिनु भएको छ, त्यही हो।
एकचोटि सुनाइदिनुहुन्छ कुन गीत चाहिँ हो? हाम्रो दर्शक महानुभावहरूलाई हेरिदिनुहोस्, मेरो गीत निस्किँदैछ भनेर केही सन्देश सुझाव के अरे सन्देश पनि दिन चाहनुहुन्छ यहाँले?
धन्यवाद। छोटो सुनाउँछु है।
हुन्छ।
हे मानेको त का छ र यो मन, कहाँ छ र यो मन बाध्यताले सुम्पी जोबन रानी फुल बसायो। तिम्रो माया नभएको र अरूले फसायो। धन्यवाद।
एकदमै कस्तो लाग्छ यो गीत? दर्शक महानुभावहरूले कति मन पराउँछन् जस्तो लाग्छ? हामीलाई चाहिँ मन पऱ्यो दिदी।
धन्यवाद। दर्शक श्रोताहरूलाई अब जस मन पराइदिनु भएको छ होइन, अब मेरो गीतहरू अलिक त्यस्तै खालको हुन्छ होइन, अलिकति भनौँ न उताउलो खासै हुँदैन, उताउलो पट्याङ खालको, अब त्यस्तै त्यस्तै खालको गीतहरू हुन्छ, जस मन पराइदिनु भएको छ।
हुन्छ, जाँदा जाँदै मलाई हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई के भन्नु चाहनुहुन्छ कि?
सबैभन्दा पहिला त अब यो पोस्ट पार्टी मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिबी बुढाथोकी भाइलाई, यसै गरी केबी गुरुङ भाइ हुनुहुन्छ, हाम्रो क्यामेराम्यान हुनुहुन्छ उहाँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
क्यामेराम्यानमा
त्यही हो, अब दर्शक श्रोताहरूलाई अब विशेष गरेर लोकदोहोरी गीतलाई धेरैभन्दा धेरै मन पराइदिनु होला होइन, मन पराइदिनु पनि भएको छ। हामीले नेपालमा भन्दा पनि विदेशमा जति पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, उहाँले एकदमै मन पराइदिनुहुन्छ, एकदम सुन्नुहुन्छ है, हाम्रो नेपालको गीत यस्तो हुन्छ, नेपाली गीत यस्तो हुन्छ भनेर होइन। जे होस् आगामी दिनहरूमा पनि यहाँहरूको माया यसै गरी पाइराखौँ होइन, यहाँहरूको मायाले नै अब एउटा चाहिँ काम गर्ने जाँगर चाहिँ आइरहेको छ होइन, हौसला चाहिँ प्रदान भइरहेको छ भनौँ न आफूलाई चाहिँ। जे होस् खुसी लागेको छ, यहाँहरू सबैजनाले माया गरिदिनु, त्यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिदी, यहाँले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।